नमस्कार साथीहरू, आज 2082 सालको अन्तिम दिन अर्थात् चैत्र 30 गते, चैत्र 30 गतेको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमाल दोलखा हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। 2082 सालको अन्तिम दिनलाई पनि नेप्सेले रातो झण्डा देखाउँदै बिदा गरेको छ। आज नेप्से इन्डेक्स 4.18 अङ्कले घट्दै कारोबार रकम 8 अरब 66 करोडभन्दा माथिको पर्दै बजारले यो वर्षलाई बिदा गरेको छ। अब नेप्से इन्डेक्स 2083 वैशाख 2 गते मात्र खोल्नेछ। 82 साल जे जस्तो भए तापनि 2083 साल लगानीकर्ताहरूको लागि र नेपाली जनताहरूको लागि एकदमै सुखद र आनन्ददायी र भरिपूर्ण वर्ष रहोस् र देशले आर्थिक समृद्धिको बाटो समातोस्, देशमा शान्ति कायम रहोस् र राजनीतिक स्थिरता रहिराखोस् भन्ने कामना 2083 सालको उपलक्ष्यमा दिन चाहन्छु। 2082 साल एकदमै उथल-पुथलको वर्ष रह्यो, राजनीतिक रूपमा पनि उथल-पुथल, शेयर बजारमा पनि उथल-पुथलको वर्ष रह्यो। 2083 साल स्थिरताको वर्ष रहोस्, सबै शान्तिपूर्ण वर्ष रहोस् र 2083 सालमा नेपालको शेयर बजारले नयाँ इतिहास कायम गर्न सफल होस् भन्ने शुभकामना पनि यो आजको भिडियोमा दिन चाहन्छु र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्ट मनोबललाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटर अझै पनि ग्रिडीमै छ, ग्रिडीमै छन् लगानीकर्ता भन्ने यसले देखाइराखेको छ। र अब नयाँ वर्ष 2083 सालको वैशाख 2 गते पनि बजार घट्यो भने फेरि न्युट्रलमा प्रवेश गर्नेछन्। अहिलेसम्म ग्रिडीमै छन् भन्ने कुरा यसले देखाइराखेको छ भने आज नेप्से 0.14% घटेर 2833.60 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू घट्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टर 1.02% बढेको रहेछ, हाइड्रो बढेको रहेछ, फाइनान्स माइक्रो फाइनान्स घट्दै गर्दा नन लाइफ बढेको रहेछ, लाइफ घट्दै गर्दा म्यानुफ्याक्चरिङ बढेको रहेछ, अदर्स घटेको रहेछ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ। आज सबैभन्दा बढी पर्सेन्टेजले बढ्ने चाहिँ होटल एन्ड टुरिज्म सेक्टर रहेछ भने आज दिनमा टप गेनरमा नयाँ आइपिओवाला कम्पनी छन्, होटल फरेस्ट, त्यस्तै गरी यो पाल्पा सिमेन्ट छ, त्यस्तै गरी यो सूर्य, यी सब नयाँ आइपिओ कम्पनीहरू हुन्। यो युएल बिएसएल भनेको उपकार लघुवित्त परेको छ, एनएचपिसी परेको छ आज टप गेनरमा, हिमाल दोलखा पनि परेको छ जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने टप लुजरमा युनिक नेपाल लघुवित्तीय संस्था लिमिटेड, अभियान, सानबी, एमकेएचएल, फन्ड, डिबेन्चर, श्वेतगङ्गा, एमएलबिएस, कर्पोरेट, एनआरआइसी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एनएचपिसी छ एक नम्बरमा, रेडी दोस्रोमा छ, त्यसै गरी रिलायन्स स्पिनिङ, एकेजिसिएल, एसवाई पेनल, त्यसै गरी यो सोलु, एनजिपिएल, हिमाल दोलखा जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, एनआरएन, शिवम लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 5 अरब 25 करोडभन्दा बढीको कारोबार हाइड्रोमा मात्रै परेको छ। 8 अरब 66 करोडभन्दा बढी कारोबारमा हाइड्रोको मात्र 5 अरब पर्नु भनेको करिब 60% कारोबार परेको छ। म्यानुफ्याक्चरिङ पनि 1 अरबभन्दा बढीको कारोबार छ। अरू सेक्टरहरूको अवस्था यस्तो छ भने आज बजार बढाउन र घटाउन भूमिका खेल्नेमा रिलायन्स स्पिनिङ मिलको 1.2% यो योगदान रहेछ। त्यसै गरी यसका अरू सबै नयाँ आइपिओवाला कम्पनी अप्पर पनि रहेछ भने आज बजार घटाउने भूमिकामा एनआरआइसी, एनटिसी, एसओएचएल, एचआरएल, एनआइएमबी, सर्वोत्तम लगायतका ठुला हाई क्यापका कम्पनी रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि सेक्टरमा हाइड्रो पावर सेक्टरको सबभन्दा बढी भूमिका छ, म्यानुफ्याक्चरिङ, होटल एन्ड टुरिज्म लगायतका सेक्टरहरूको भूमिका रहेछ भने टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 नम्बर ब्रोकरको आज बाइङ छ। त्यसै गरी अर्को चाहिँ 45को, 49को, 48को, 44को, 17को, 64को बाई छ। आज वर्षको अन्तिम दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि डिमान्ड पक्ष एकदमै बलियो छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटाको बाई छ भने बाँकी 4वटा ब्रोकरको मात्र सेल छ। यो वर्ष भयङ्कर बाई गरेर ब्रोकरहरूले आजको वर्षलाई अब बिदा गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा जब एउटा मजबुत रेसिस्टेन्स ब्रेकआउट गरेर माथि गइसकेपछि बजारले रिटेस्ट गर्न आउँदैछ। अब रिटेस्ट गर्न आयो भने यही लेभल 2800 को लेभल एकदम मजबुत सपोर्ट हुन्छ भनेर हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ, जहाँ फिबोनाचीको 61.8% को पोइन्ट पनि पर्छ, एकदम गोल्डन रेसियो पोइन्ट भनेर यसलाई चिनिन्छ। त्यसकारण अब नयाँ वर्षमा यही लेभलबाट बजार उठेर फेरि अर्को हाई बनाउनतर्फ अगाडि बढ्ने छ कि भन्ने आशा चाहिँ हामीले मारेका छैनौँ। किन भन्दा नयाँ वर्षको लागि बजारमा नकारात्मक कुरा केही पनि छैन। स्थिर सरकार छ, त्यो पनि एकदम जेनजी सरकार छ, केही गर्नुपर्छ भन्ने हुटुटी बोकेको सरकार छ। यता गभर्नर एकदम शेयर बजार मैत्री छन्, अर्थमन्त्रीले पनि शेयर बजारको लागि केही गर्छौँ भनेर आश्वासन दिइसकेका छन्। त्यसै गरी ब्याङ्कको ब्याजदर एकदमै कम लेभलमा छ, ब्याङ्कमा फालाफाल पैसा छ, सबै कुराहरू बजारको लागि फेभरेबल छ। अहिले चाहिँ यो मसान्तरको प्रेसर पनि थियो, ब्रोकर हिसाब मिलान गर्नुपर्ने, त्यसै गरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण, सामा, ब्याज, ट्याक्स को यो मिलान गर्नुपर्ने बाध्यताले गर्दाखेरि पनि बजार घटेको हुन सक्छ। अब नयाँ वर्षसँगै बजारले चाहिँ एउटा लय समात्दै अगाडि बढ्नेछ र म्याक्सिमम घट्यो भने यही 2815 को लेभलसम्म आएर फर्कन्छ कि जस्तो हामीलाई लाग्दछ। 2800 को लेभल अबको लागि के हो भन्दा मजबुत सपोर्ट जोन हो र अब जाँदाखेरि 2970 देखि 3030 को लेभल एउटा रेसिस्टेन्स जोन हो। धेरै पटक यो लेभलबाट बजार खसेको छ। यसपालि जाँदाखेरि यसलाई तोडेर कम्तीमा 3300 पहिलाको हाई पनि तोडेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि बजार फेभरेबल भयो, बजारको लागि राम्रा नीति तथा कार्यक्रमहरू अहिलेको जेनजी सरकारले ल्याइदियो भने बजारको लागि आगामी दिन एकदमै सुनौला दिन हुन सक्ने सम्भावना छ भन्ने कुरा मैले बार बार भन्दै आइराखेको छु। यस अवस्था प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ सुपर ट्रेनको लाइनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। पिभोटको बेस लाइन पनि त्यही 2815 तिर पर्छ, त्यसै कारण 2815 भन्दा तल नजाला कि भन्ने आशामा हामी बसेका छौँ। एमए 200 दिन एमए योबाट हेर्दाखेरि पनि बजार पोजिटिभ चाहिँ छ, भोल्युम पनि आज अब सेलिङको भोल्युम छ। चुगुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्दाखेरि 2911 पहिलो रेसिस्टेन्ट, 2969 दोस्रो रेसिस्टेन्ट देखाउँदै गरेको अवस्था छ भन्ने कुरा यहाँबाट राखिसकेपछि ब्यान्ड चाहिँ प्यारल रूपमा जान सुरु गरे। यसबाट बजार केही साइडवेज जान खोजेको हो कि जस्तो अवस्था देखिन्छ। यही मिडिल बेन्डमै क्यान्डलहरू अहिले अल्झिन खोजेको छ। अब इएमए 5 डेजभन्दा तल नजाँदासम्म हामी आत्तिनु पर्दैन। इएमए 5 डेज भनेको 2820 तिर रहेछ। इन्ट्राडेमा तल गए तापनि क्लोजिङमा त्योभन्दा माथि नै गएर क्लोजिङ दियो भने बजार डाउन ट्रेन्ड हो भनेर हामीले भन्न मिल्दैन। अहिले बजार साइडवेज जस्तो ट्रेन्डमा चलेको छ र आज स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। अस्ति पनि त्यस्तै टाइपको क्यान्डल थियो, अस्ति अलि रियल बढी मोटो थियो, त्यसबाट अलिकति ओपनिङ र क्लोजिङको दूरी अलि टाढा थियो। आजको दूरी के छ भन्दा एकदमै नजिक छ। आज जम्मा 4.18 अङ्कले मात्रै बजार घटेको छ र आजको हाई 2849.10 थियो, लो 2827.0 छ र क्लोजिङ 2833.06 मा बन्द दिएको छ र spinning top red candle formation गरेको छ। लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिन्छ। यता पनि इन्डिसिजन बनेपछि मजाले गएको थियो, दुई दिन इन्डिसिजन बनिसकेको छ। आज फ्ल्याक्चुएसन पनि छैन, बजारमा त्यति उतार चढाव पनि छैन। यो क्यान्डलमा अलिक बढी उतार चढाव थियो, यसमा छैन। यस्तो अवस्था बलिन्जरबाट विश्लेषण गर्दा बजार केही समय साइडवेज जाने हो कि जस्तो अवस्था देखिन्छ। किन भन्दा अब वैशाख लागिसकेपछि 10-15 दिनभित्रमा भयङ्कर रिपोर्टहरू भटाभट आउन सुरु गर्छन्। अब रिपोर्ट पक्कै पनि सुध्रेर आउलान्। कम्पनीहरूको रिपोर्ट हेरिसकेपछि अब यसपालि कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भनेर एउटा एनालाइसिस गर्ने आधार हामीले तय गर्न सक्छौँ। त्यसकारण अब रिपोर्ट पनि कुरेका हुन सक्छन् लगानीकर्ताले। त्यस पछाडि यो अहिलेको मसान्तरको प्रेसर पनि हुन सक्छ। वैशाख लागे पछाडि अब आज तपाईँको ब्याङ्कहरूले बेस रेट निकाल्नुपर्ने निकालिसक्यो होला। त्यस पछाडि सरकारले कसरी नीति तथा कार्यक्रमहरू ल्याउने जमर्को गर्छ भन्ने कुरा पर्खँदै गर्दाखेरि लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा हुन् कि जस्तो देखिन्छ। भोल्युम आज चाहिँ घटेको छ। बजार घट्दा भोल्युम पनि घट्नु एकदमै सुखद पक्ष हो। अस्ति 8 अरब 79 करोडको भोल्युम थियो, आज 8 अरब 66 करोडको भोल्युम छ।
अस्तिको भन्दा कम छ, बजार पनि घटेको छ, भोल्युम पनि घटेको छ, एकदमै राम्रो हो। बजार घट्दाखेरि भोल्युम घट्छ भने बजारको घटाइलाई भोल्युमले साथ दिएको छैन, अपरेटरहरू त्यसरी निक्लिराखेका छैनन् भन्ने कुरा बुझ्न सकिन्छ भने आरएसआईको स्मुथिङ लाइनलाई क्रस गरेको छ, यो सुखद कुरा। आरएसआईले स्मुथिङ लाइन क्रस गरेको छ, हल्का तल झुकेको छ। अब यो लेभलभन्दा माथिबाटै फर्केर एउटा चौके बनाएर माथि जान सक्ने सम्भावना छ। 53.36मा आरएसआई आइपुगेको छ, 55बाट खसेर यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई भन्दा पनि एमएसिडीबाट विश्लेषण गर्दा एमएसिडीको बार अझै छुटिएको छ। आज 6.20मा छ, अस्ति 8.63मा थियो। यता सिग्नल लाइन चाहिँ आज 11.30मा छ, अस्ति 10.42मा थियो। त्यसै गरी सिग्नल लाइन चाहिँ 17.50 छ, अस्ति चाहिँ 19.50 छ। सिग्नल लाइन र एमएसिडी लाइनको दूरी पनि नजिक नजिक हुँदैछ। यता तपाईँको हिस्टोग्राम बार पनि छोटो छोटो हुँदै गइराखेको छ। अब खोल्ने बजारमा चाहिँ एउटा स्विङ बजारले लियो, कम्तीमा 30 40 50 अङ्कले बजार बढ्यो भने एमएसिडीले बाई सिग्नल दिइहाल्छ भन्ने कुरामा हामी ढुक्क छौँ। तर बजार बढ्नु पर्यो। नयाँ वर्षमा बजारले चाहिँ लगानीकर्तालाई खुसी बनाउने अवस्था रहन सक्छ कि भन्ने आशा लिएका छौँ। नयाँ वर्षलाई बजारले पक्कै पनि हरियो झन्डा देखाएर, हरियो कार्पेट बिछाएर स्वागत गर्नेछ। आज रातो झन्डा देखाएर 82 साललाई विदा गरे तापनि नयाँ वर्ष 2083 साललाई पक्कै पनि हरियो झन्डा र हरियो कार्पेट बिछाएर स्वागत गर्नेछ भन्ने आशा हामी लगानीकर्ता लिएका छौँ भने स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको छ। अब यसको यात्रा 100 सम्मकै हुन सक्ने सम्भावना छ। मनी फ्लोबाट हेर्दाखेरि तल पैसा तल झरिराखेको छ, किन भन्दा अहिले बजारबाट पैसा आउट गरियो। किन आउट गरियो? अगाडि नै मैले भने पैसाको आवश्यकता छ, पैसाको जो गर्नुपर्ने छ, ब्रोकरको हिसाब मिलान गर्नुपर्ने छ, सामा ब्याज भुक्तानी गर्नुपर्ने छ, नयाँ वर्ष मनाउनु पर्ने छ, त्यस कारणले पनि पैसा बाहिर गएको हुनसक्छ। मनी फ्लोबाट पैसा तलतिर झरेको, बाहिर गइराखेको अवस्था देखिन्छ। 28.69मा आएको छ। अब यो ओभरसोल्डतिर आउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। यसरी बजारलाई विभिन्न टेक्निकल चार्टबाट हेर्दाखेरि बजार केही दिन अब साइडवे ट्रेन्डमा जाने हो कि जस्तो अवस्था देखिन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब नयाँ वर्षलाई कसरी स्वागत गर्छ बजारले, त्यस पछाडि हामीले त्यही अनुसारको विश्लेषण गर्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यदि तपाईँले हाम्रो भिडियोलाई हेरेर मात्रै बाई सेल गर्दै हुनुहुन्छ त्यो गल्ती काम नगर्नुहोला। आफूले पनि बुझेर सिकेर लगानी गर्ने बानीको विकास गर्नुहोला। बुझेर सिकेर लगानी गर्नलाई अध्ययन अनुसन्धानमा जोड दिनुहोस्, सिकाइमा जोड दिनुहोस्। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। AI chart, technical chart subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% छुट अहिले पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामी तपाईँहरूकै अनुरोधमा हिमाल दोलखा हाइड्रो पावर कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको आज 12.3 अङ्कले मूल्य बढेको थियो। यसको 12.50 मेगावाट यसको क्यापेसिटी रहेछ। 17.19 करोड यसको प्रति मेगावाट लागत रहेछ। अनलकिङ डेट खोलिसकेको छ। 2.80 करोड युनिट चाहिँ यसको पब्लिक सेयर रहेछ। 100मा 100 पब्लिक सेयर छ। पेड अप क्यापिटल 2 अरब 80 करोडको यो कम्पनी हो, मिड क्यापको कम्पनी हो भनेर हामीले बुझ्नु पर्यो। अब फन्डामेन्टल त्यति राम्रो छैन, सबै नेगेटिभ छन् फन्डामेन्टलमा, नेटवर्क पनि एकदमै कम छ। फन्डामेन्टलका की रेसियोबाट हेर्दा कम्पनी राम्रो देखिँदैन। अब थर्ड क्वार्टर राम्रो निकाल्ने हो भएर हो कि यसको निरन्तर रूपमा अप ट्रेन्ड गइराखेको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 20, 79, 17, 36, 35 लगायतका ब्रोकरले बाई गरेको रहेछ। 64, 41, 45, 34 लगायतका ब्रोकरहरूले सेल गरेको रहेछ। एक हप्ताको हेर्नुहुन्छ भने 17, 84, 74ले बाई गर्दा 64ले चाहिँ अलिक बढी किता बेचेको रहेछ भने आजको ब्रोकर एनालाइसिसबाट 75,940 32ले, 35ले 60,215, 36, 17, 58 लगायतको ब्रोकरको बाई रहेछ भने सोल्ड गर्ने पनि 32 रहेछ। यस्तो अवस्था देखिन्छ। आज चाहिँ ब्लकमा यसको के भएको छ भनेर हेर्दाखेरि ब्लकमा 88,890 बाई भएको रहेछ। सेल जम्मा 42,515, लगभग आधाभन्दा बढी बाईको किता रहेछ भने म्याचिङ पनि 42,493 रहेछ। टोटल बाई सेल भोल्युमबाट हेर्दाखेरि आज चाहिँ बाईको भोल्युम 3,06,044 किता, सेलको भोल्युम 1,66,348 किता र 5,34,458 किता म्याचिङ भएको रहेछ भन्ने कुरा चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका फिचरहरू एकदमै बेस्ट छन्। तपाईँले चुकुल लिने विचार गर्दै हुनुहुन्छ भने चुकुलका प्याकेजहरूमा अरू प्याकेजमा यस्ता प्रकारका प्याकेज छन्। यी प्याकेजहरू त्यति राम्रा छैनन्, किन भन्दा यी इन्टु लगाएका तपाईँले हेर्न पनि पाउनुहुन्न र टाइम फ्रेम पनि एकदमै कम छ। जम्मा 30 दिनको,
जम्मा 180 दिन 90 दिनका टाइम फ्रेम भएका प्याकेज हुन्। तपाईँहरूको लागि मैले भन्दै आइराखेको डायमन्ड प्लस, त्यस्तै गरी यो प्लेटिनियम विथआउट एसएमएस प्लेटिनियम एकदम बेस्ट हुन्छन् भन्ने कुरा राख्दै आइराखेको छु। जुन प्याकेज 365 दिनसम्म चलाउन पाउनुहुन्छ। प्लेटिनियम फिचर 10 दिनको लागि तपाईँले फ्री पाउनुहुन्छ। म्याक्सिमम 5 जनाले यसलाई प्रयोग गर्न पाउनुहुन्छ। यसरी यो प्याकेज लिने अथवा जुनसुकै प्याकेज लिने भए तापनि हाम्रो कोड RAJUGURU हानेर जानुभयो भने तपाईँले यो 22,222 को 17,777मा 25%मा छुट पाउँदै हुनुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ चुकुल लिने भने यो कुरा तपाईँहरू समक्ष राख्न चाहे भने हाइड्रो सेक्टरले फेरि यो रेसिस्टेन्टलाई तोड्ने सङ्घर्ष गर्दैछ। आज पनि हाइड्रो सेक्टरमा स्पिनिङ टप, त्यो पनि ग्रिन स्पिनिङ टप क्यान्डल आएको छ। अस्ति रेड स्पिनिङ टप आएको थियो, रेडभन्दा पनि ग्रिनै थियो अस्तिको ओपनिङभन्दा क्लोजिङ तल भएर मात्रै रेड देखिएको। अब यसले यो ट्रेनलाई ब्रेकआउट गरेर माथि गयो भने हाइड्रोले 4104 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने नयाँ हाई फेरि हाइड्रोले बनाउनेछ। त्यस पछाडि हाइड्रोको यात्रा अर्को यात्रा हुनेछ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यसले चाहिँ ब्रेकआउट पछि रिटेस्ट गरेर माथि जान खोज्दैछ भने सिएससिएल, एचएसबिसी, एसपिडिएल, एसटिसी यस्ता कम्पनीहरू आज 16 कम्पनी यो एआई चार्टको बाई लिस्टमा परेका रहेछन् भने 69वटा कम्पनी सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा राखिसकेपछि तपाईँले पनि यो मेरो लगानीको डेटा एनालाइटिक्स न्युज लेटर, त्यसै गरी यो एआई चार्ट लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने भने हाम्रो कोड राजु सर भनेर हानेर जानु होला। तपाईँहरूले प्रत्येक उसमा 20 होइन 10% यसमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हिमाल दोलखा हाइड्रो पावर कम्पनीको यहाँबाट यात्रा सुरु भएको रहेछ। यसपालि 163बाट यसले स्विङ हान्दै higher high higher low higher high higher low बनाउँदै कहाँसम्म पुग्यो त भन्दाखेरि तपाईँको पुगेको रहेछ 274सम्म पुग्यो। त्यस पछाडि एउटा हेभी करेक्सन आयो, समग्र नेप्सेमा करेक्सन आउँदाखेरि अलिकति ठुलै करेक्सन यो स्टकमा पनि आयो र कहाँ आएर यो फर्क्यो त भन्दा 195देखि 205मा एउटा मजबुत यसको के थियो भन्दा सपोर्ट थियो। पहिलाको रेसिस्टेन्ट एउटा मजबुत सपोर्टको रूपमा थियो जहाँ 38.2% पनि पर्थ्यो, त्यहीँ आएर सपोर्ट लिएर यहाँबाट फेरि उठ्न सुरु गरेको। यसपालि लो आउँदा 200 कतिसम्म आएछ भन्दा 204सम्मको लो लगाएर उठेको, अहिले फेरि आज 249.30मा पुगेको छ। एउटा रेसिस्टेन्ट जोन, त्यति मजबुत रेसिस्टेन्ट जोन त होइन। 61.8लाई पनि यसले तोड्यो, 50%लाई पनि तोड्यो। यो रेसिस्टेन्ट हामीले किन मान्यौँ त भन्दाखेरि यहाँ दुईटा क्यान्डल एकदमै कमजोर रेसिस्टेन्ट हो, यो एकदमै कमजोर रेसिस्टेन्ट हो। आज लगभग यसलाई तोडेको पनि थियो तर क्लोजिङमा चाहिँ ठ्याक्कै त्यही लेभलमा गएर बन्द दियो। अब पक्कै पनि यसलाई तोड्छ यसले, किन भन्दा यहाँबाट उठेको अब यसको यात्रा तपाईँले यतातिर बाई गर्नुभएको थियो, यता बाई गरेर पनि सेल गर्न भ्याउनु भएको थिएन, यता आएर एभरेजिङ पनि गर्नु भएको छैन, एभरेजिङ गर्नुभएको त धेरै राम्रो भयो। अबको टार्गेट भनेको तपाईँले 263देखि 273को टार्गेट राख्नु होला। यसभन्दा अगाडि यसले 274सम्मको हाई चुमेर खसेको थियो। अब हजुरहरूले पहिलो टार्गेट यो एउटा माइनर रेसिस्टेन्ट हो, स्ट्रङ होइन भनेर मैले भनिसकेँ। स्ट्रङ रेसिस्टेन्ट भनेको 263 273, यहाँ पनि त्यहीँबाट खसेको थियो र यसको पहिलाको हाई पनि त्यही हो। दुईचोटि यो लेभलमा पुगेर खस्यो। अब जाँदा तोड्न पनि सक्छ, तर तोड्छ भनेर हामी ढुक्क भएर बस्नु भएन। यहाँ गइसकेपछि क्यान्डलले कस्तो प्रतिक्रिया देखाउँछ, कस्तो क्यान्डल बन्छ, बेरिस क्यान्डल बेरिस भोल्युम सहित बन्यो भने बेच्नु पर्यो, होइन सानो सानो क्यान्डल बन्यो भने होल्डमै बस्नु पर्यो, ब्रेकआउट गर्यो भने त होल्डमै बस्नु पर्यो, रिटेस्ट गरेर तपाईँको 273 263 भन्दा बिलो गएन भने तपाईँहरू होल्डमै बस्ने र यहाँ ठोकिएर 50 भन्दा तलै झर्न खोज्यो भने फेरि सेल गर्नुपर्ने हुन्छ। तर मैले भने यो मजबुत रेसिस्टेन्स चाहिँ होइन। यहाँ दुईटा क्यान्डलले यहाँ रेसिस्टेन्स लिएर झरेका थिए, त्यही लेभलमा अहिले यो पुगेको छ। अब यसको यात्रा भनेको 263देखि 273को राख्नु होला, एकदमै ध्यान दिनु होला। तल आउँदाखेरि सपोर्ट यही भयो, यहाँबाट ब्रेकआउट गरेर तल आयो भने सपोर्ट यही भयो। किन भन्दा पहिला पनि यो मजबुत सपोर्ट थिएन, रेसिस्टेन्ट थिएन भन्ने कुरा के बुझ्यो त भन्दा यहाँ सपोर्ट लिएर स्वाटै गयो, एक दिन लिन खोजेको थियो, झऱ्यो, अर्को मजबुत सपोर्टमा सपोर्ट लिएर फर्क्यो। त्यसकारण यो एरिया त्यति मजबुत चाहिँ होइन, तर ध्यान चाहिँ दिनु पर्यो। हाम्रो अबको गन्तव्य भनेको यो हो भनेर प्राइस सेक्सनबाट पनि तपाईँलाई जानकारी गराउन चाहेँ। भोल्युमबाट हेर्दा आज एभरेज भोल्युमभन्दा माथिको भोल्युम अझै परेको छैन। हाम्रो भोल्युम आज 1.003 एमको परे रहेछ। यहाँ एभरेज भोल्युम चाहिँ 1.031 एम रहेछ। लगभग भोल्युम आज राम्रै परेको छ। यस पछाडिको भोल्युम आज राम्रो हो। बुलिस मरुबुजु क्यान्डल पनि फर्मेसन भएको छ। एउटा रेसिस्टेन्टलाई ब्रेकआउट गर्न खोज्दै गरेको अवस्था, एकदमै माइनर रेसिस्टेन्टलाई ब्रेकआउट गर्न खोज्दै गरेको अवस्था देखिन्छ। सुपर ट्रेनले आज नै बाइदिएको रहेछ, एउटा सकारात्मक कुरा। आज सुपर ट्रेनको लाइन तल, क्यान्डल माथि गयो, एउटा सकारात्मक कुरा यो देखियो। पिभोटको बेस लाइनभन्दा माथि गएको छ, एकदमै सुखद कुरा हो। R1 भनेको 274तिर यो क्यान्डलको हाईलाई पिभोटले बेस मानेको छ। एमए 50 दिनभन्दा माथि छ। सुकुलको रेसिस्टेन्ट पनि त्यही 273 274तिर छ। यहाँ देखाएको छैन, यो त्यति मैले अगाडिदेखि भन्दैछु, यो एरिया मजबुत होइन। खालि हामीले यो दुईटा क्यान्डल आधार मानेर मात्रै यो एरियाबाट रेसिस्टेन्ट हुन्छ कि भनेर खिचेको। पहिला जाँदाखेरि भएको थियो, एउटा रेड क्यान्डल आएको थियो, यसपालि चाहिँ मजाको बुलिस क्यान्डल सहित आज क्लोजिङ दिएको छ। अब 2 गते खुल्ने बजारले कस्तो प्रतिक्रिया देखाउँछ त्यस पछाडि तपाईँहरूले नयाँ रणनीति बनाउन सक्नुहुन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आजको यो नेप्सेसँग सम्बन्धित भिडियो, हाइड्रो सेक्टरको अवस्था, हाइड्रो सेक्टर अन्तर्गतको हिमाल दोलखा हाइड्रो पावर कम्पनीको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँहरूलाई फाइदा भयो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। त्यस पछाडि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। तपाईँहरूको एक सब्सक्राइबले अझ हामीलाई मोटिभेसन आउनेछ, मिल्नेछ। र बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतका, इन्स्टाग्राम लगायतका सञ्जालबाट जोडिएर सरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। लिङ्कबाट फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि यहाँबाट पनि तपाईँले धेरै आइडियाहरू लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।